नमस्कार श्रोतागणहरू, यहाँहरूलाई श्रव्य संसारमा स्वागत छ। श्रव्य संसारको आजको अंकमा हामीले लिएर आएका छौँ विजय मल्लको कथा मान्छेको नाच।
मान्छेको नाच, मान्छेको नाच। महाशय हजुर, तपाईँ जेसुकै भन्नुहोस्, अन्य नृत्यहरू पनि गर्नुपर्यो भन्ने तपाईँको आग्रह स्वीकार गर्न म तयार छैन। त्यो तपाईँको आग्रह मात्र नभई आदेश नै भए पनि त्यसलाई पालन गर्न म तत्पर छैन। म मान्दछु तपाईँले मेरो प्रतिभाको कदर खोज्नुभएको र साथै आफन्त सम्झेर मेरो उन्नति र सफलता पनि चाहनुभएको। मलाई तपाईँले अन्य नृत्यहरूमा बढी भाग लिन लगाउनु भएर मेरो आम्दानीको स्रोत पनि वृद्धि गराउने चेष्टा गर्नुभएको त्यो मलाई निसन्देह थाहा छ। तर तपाईँको आग्रहलाई पालन गर्ने मेरो मनसाय छैन, इच्छा छैन। तपाईँ जेसुकै भन्नुहोस्, मलाई अब शास्त्रीय नाच नाच्ने पटक्कै मन छैन। पैसा, मान, सम्मानको वृद्धि मात्रले पनि मेरो मन सन्तुष्ट रहन सक्ला जस्तो लाग्दैन। म अहिले सन्तुष्ट छु। साँच्ची मैले तपाईँलाई ठट्टा गरेको होइन। म एउटा लाखे नाच नाचेर पनि सन्तुष्ट छु र तपाईँले त्यसबापत मलाई दिनुभएको पारिश्रमिक थोरै भए पनि हातमुख जोड्न मलाई पर्याप्त छ। मलाई त्योभन्दा बढी दिनुपर्छ भन्ने मैले कहिले दावा गरेको छैन। बरु के भने तपाईँ त्यो एउटै नाच नाच्नबाट मलाई वञ्चित नगरिदिनुहोस्। तपाईँसँग यत्तिकै सानो प्रार्थना छ मेरो। त्यस्तो जाबो लाखेको नाचेर पनि के सन्तोष हुन्छ तिमीलाई भन्नुहोला तपाईँ। हो, त्यो लाखेको नाच त्यतिको कठिन, सुन्दर र कलात्मक छैन, म मान्दछु। साधारणभन्दा साधारण नर्तकले पनि नाच्न सक्छन् थोरै मेहनतले। म जस्तो विभिन्न शास्त्रीय नृत्यहरूमा पारङ्गत व्यक्तिलाई त्यो त्यतिको चाखलाग्दो र रुचिकर हुने छैन। हो, तैपनि म तपाईँलाई विश्वास लाग्दो किसिमले भन्न सक्छु, त्यस नाचले जस्तो आजसम्म कुनै पनि नाचले मलाई आनन्द र आत्मतृप्ति दिएको छैन। तपाईँलाई यो कुरा अचम्म लाग्ला, म आफैलाई पनि अचम्म लाग्छ, अद्भुत लाग्छ। किन मलाई लाखेको नाचले आत्मविह्वल तुल्याउँछ र आत्मसन्तोष दिन्छ, त्यो मैले आजसम्म बुझेको छैन। पहिलोचोटि म तपाईँको नृत्य मण्डलीमा आउँदा तपाईँले अरू त होइन, त्यो लाखेको मुखुन्डो लगाउनुहोस् र लाखेको नाचको अभ्यास गर्नुहोस् भन्दा त्यही लाखेको मुखुन्डोले तपाईँको खप्परमा बजारेर त्यहाँबाट निस्किने उत्तेजना ममा आइसकेको थियो। म जस्तो शास्त्रीय नृत्यमा पोख्त डिग्री प्राप्त व्यक्तिलाई तपाईँले त्यसबेला आफू कहाँ बोलाएर अपमानित गर्न खोज्नुभएको हो जस्तो मलाई लागेको थियो र क्रोधले म उन्माद जस्तो पनि भइसकेको थिएँ। तैपनि म शिष्टता र बाध्यताले गर्दा मौन थिएँ। केही बेरसम्म त्यो लाखेको भयङ्कर डरलाग्दो मुखुन्डोलाई एकटक हेरिसकेर मैले अन्जानमै मुखुन्डोलाई उठाएँ र टाउकोमा लगाएँ। साँच्ची नै मैले त्यसबेला ऐनामा लाखेका रूपमा आफैलाई देखेर एक किसिमको मानसिक उत्तेजना भए जस्तो अनुभव गर्न थालेको थिएँ र कता कता ममा नयाँ आत्मबलको सञ्चरण भए जस्तो लाग्न थालेको थियो। अनि त्यसै बखत मैले मसक्क आँटेँ, म लाखे नाच्छु, चाहे जस्तोसुकै साधारण नाच नै किन नहोस् त्यो। मैले आफ्नो नृत्य प्रतिष्ठामा धक्का नै पुग्ने भए पनि यो नाच मैले नाच्नै पर्छ। अनि त्यसपछि मैले तपाईँलाई भनेको थिएँ, हुन्छ, मलाई तपाईँको कुरा मन्जुर छ। केही बेरको अभ्यासपछि त्यही दिन राति विदेशी पर्यटकका सामुन्ने म लाखे भएर नाच्न थालेँ। तपाईँले त्यसबेला प्रफुल्ल भएर भन्नुभयो, अत्यन्त प्रभावोत्पादक र सशक्त छ तपाईँको यो नाच, पर्यटकहरूले खुब मन पराए। म आफैसँग मुसुक्क हाँसेको थिएँ। तपाईँको प्रशंसाद्वारा प्रफुल्लित भएर होइन कि बरु यस्तो मामुली नाचमा म आफै किन सन्तुष्ट हुन पुगेँ भन्ने कुराले केही बेरसम्म म आफैसँग आश्चर्यचकित भइरहेको थिएँ। केही वर्ष यता म यतिको आनन्दित कहिले भएको थिइनँ। लाखेको मुखुन्डोको क्रूरता र भयङ्करतामाथि मलाई कोमलता र सुकुमारताको आभास भएको थियो। त्यो मुखुन्डोलाई मैले मधुरतापूर्वक सुमसुम्याउन प्रारम्भ गरेको थिएँ। त्यसपछि दिनभरिको पीडा, दुश्चिन्ता र तकलिफले क्षतविक्षत भएर मेरो शरीर जस्तोसुकै शिथिल भए पनि पर्यटकका सामुन्ने म लाखेको मुखुन्डो लगाएर ओर्लिएपछि सब पीडाहरू र चिन्ताहरू आफैले बिर्सिन्थे। ममा कायापलट भए झैँ नयाँ व्यक्तित्वको प्रादुर्भाव हुन्थ्यो। म वास्तवमै लाखे हुन पुग्थेँ केही समयका निमित्त।
अनि त्यो केही समयको व्यक्तित्व परिवर्तनको उत्तेजनाले ममा अनौठो स्फूर्ति, तागत, आनन्दको क्रमिक विकास गरिदिन्थ्यो। दिनभरिको दुःख, दैन्य र चिन्ताहरूबाट म एकदम मुक्त हुन्थेँ। लाखेसँगको अल्प अवधिको जीवन साटासाटले मलाई दिनभरको सङ्घर्षमा अपराजित हुन बल मिले जस्तो आभास हुन्थ्यो। म बलवान हुन्थेँ, नहेपिने खालको व्यक्तित्वको रङ चढे जस्तो भान हुन्थ्यो। ममा श्रेष्ठताबोध पैदा हुन्थ्यो। अनि नाच सिद्ध्याएर मुखुन्डो उतारेर थपक्क अगाडि राखेपछि केही बेरसम्म अपलक त्यस मुखुन्डोलाई मायालु नेत्रले हेरिरहन्थे र भोलिको भेटको प्रतीक्षामा रहन त्यस मुखुन्डोसँग बिदा लिन्थे। र यसै अवधिमा तपाईलाई थाहा नै छ, मेरो घरको स्थिति राम्रो थिएन। बुढा बा बिरामी हुनुहुन्थ्यो। उहाँलाई अब निको हुन्न भन्ने हामी विश्वस्त थियौँ। पैसाको हाहाकारका बेला ठूलो कमाउने दाजु घरबाट अलग बसिदिनु भएको थियो। मेरो कमाई तपाईँकै नृत्य मण्डलीबाट जति आउने हो त्यति नै थियो। आर्थिक दबाव र चापले म अस्तव्यस्त, चिन्तित र आकुल व्याकुल जरुर थिएँ। तैपनि तपाईँले दिन्छु भन्दा पनि मैले एक पैसा बढी तपाईँसँग लिन मानिनँ। बरु लाखेकै नाचको आनन्दले मेरो मनको आकुल व्याकुलता नष्ट प्राय हुन्थ्यो र प्रसन्न चित्तले आगामी चिन्ताहरूसँग जुझ्न कम्मर कस्थे। यसैबीच झ्यालिन्चा लाखेको नाचमा हुनैपर्छ भनेर मैले त्यसलाई थपेको थिएँ। झ्यालिन्चा लाखेलाई जिस्काउँथ्यो, भाग्थ्यो, लुक्थ्यो, समाउन नदिन उफ्रन्थ्यो, यताउति गर्थ्यो र टोल टोलमा अगाडि आएर पनि ससाना हातले लौखा लाखे भनेर जिल्लाउँथ्यो र भाग्थ्यो। यसरी त्यो झ्यालिन्चालाई लखेट्दै नाच्दै म पनि रमाउँथेँ। यस्तो सानो खिप्टे बालक झ्यालिन्चा क्रूर क्रुद्ध बलवान लाखेको सामुन्ने के टिक्थ्यो र भाग्थ्यो। मेरो सामर्थ्यको बोधले, घमण्डले म पनि उत्तेजित भएर खुब बलात् शक्ति प्रदर्शन गर्थे। चाहिने भन्दा बढी स्फूर्ति र भावनाले नाच्थे र बाजावाला नथाकुन्जेल नाचिरहन्थे। त्यस्तै बेला त्यो सानो बालक झ्यालिन्चा मलाई मानिसको जीवन जस्तो लाग्थ्यो र म लाखे काल हुँ जस्तो लाग्थ्यो, जसले त्यो जीवनलाई लखेटेर समाउन चाहन्छ, यमलोकमा पुर्याउन चाहन्छ। तैपनि त्यो सानो मनुष्यको चोला, मनुष्यको ढुकढुकी जीवन भयङ्कर कालसँग जिस्किरहन सक्छ, समाउला भनेर भागिरहन सक्छ, ताल तालमा नाचिरहन सक्छ। त्यो अद्भुत खेलमा हामी सम्मिलित नभई सुखै छैन, जीवन र काल। यो रहस्यमा मलाई लाखे नाचले नाच्दा नाच्दै सोच्न पनि बाध्य गराउँथ्यो। त्यसै बेला मेरो र भाइको बिहेको कुरा घरमा चलिरहेको थियो। मेरा बा आफू मर्नु अघि हाम्रो बिहे सिद्ध्याउन चाहनुहुन्थ्यो। आर्थिक सङ्कट जतिसुकै किन नहोस्, सानो रूपमा थोरै खर्च गरेर भए पनि बिहे समाप्त गर्ने विचार मेरो बाआमाको थियो। दुलहीहरू दुवै जुरिसकेका थिए। म पनि बिहे गर्ने केटीलाई देखेर सन्तुष्ट नै थिएँ। सायद त्यसैले पनि होला, कालले जीवनमा प्रेम पाउन अति चेष्टा गरेको जस्तो देखाउने भावनाले प्रेरित भएर म आफ्नो नृत्यमा त्यस प्रेमको अनुभूतिलाई सकभर बढी समावेश गर्ने चेष्टामा लागिरहन्थेँ। म आनन्दित थिएँ। तर एक दिन मदेखि सबैजना तर्से, साँच्ची नै तर्से, दर्शक, बाजा बजाउनेहरू र सबै सहयोगी साथीहरू। म नाच्दा नाच्दै कठोर र क्रूर हुन पुगेछु। मलाई भने होस थिएन, चैतन्य थिएन। त्यस दिन पनि मैले लाखेको मुखुन्डो लगाएको थिएँ, तर त्यस दिन बढी नै उद्विग्न भए जस्तो लागेको थियो। म आफ्नो उद्वेगलाई संयमित गर्ने चेष्टामा पनि थिएँ। बालक झ्यालिन्चालाई मुखुन्डो लगाउन लगाएर हामी मञ्चमा नाच्न पस्यौँ। बाजा बज्यो। झ्यालिन्चा मलाई जिस्काउँदै थियो, सधैँ जस्तो। ताल क्रमशः बढ्दै चढ्दै थियो। म पनि उत्तेजित हुँदै थिएँ। कठोरतापूर्वक खुट्टा बजाउँदै नाच्दै थिएँ। झ्यालिन्चाले मलाई पहिलेभन्दा अनावश्यक किसिमले हेला गर्दै जिस्काइरहेको जस्तो लाग्यो। नाथे जीवन शक्तिमान भयङ्कर कालसँग जिस्किन सक्छ? के जीवनभन्दा काल महान होइन? मलाई आफूले यस्तो सोचेको जस्तो लाग्छ। त्यसपछि मलाई राम्रो होस छैन। म विह्वल विक्षिप्त भइसकेको रहेछु। तपाईँहरूले भन्नुभएपछि थाहा पाएँ, मैले झ्यालिन्चा बालकलाई लखेट्दै लखेट्दै पछारेर चुटेर त्यसको छातीमा चढेर पिट्न थालेछु र चिच्याएर भनेछु, लौ हेला गर मलाई, लौ हेप, लौ जिस्का, तँलाई नमारी छाड्दिन अब। तपाईँहरू पहिले त यी सबै कुरा ख्यालठट्टा जस्तो ठानेर अचम्ममा नै हेरिरहनु भएको रहेछ। तर साँच्चीकै मैले झ्यालिन्चालाई घाँटी अठ्याएर चिच्याउन थालेपछि तपाईँहरू तर्सिनु भएछ। दर्शक केटाकेटी दर्शक केटाकेटीहरू तर्सिएर रुन थालेपछि सबैजना झसङ्ग भएछन्। आत्तिएर हामीतिर सबैजना दौडी आइपुगेछन् र हामीलाई छुट्याएछन्। झ्यालिन्चा बन्ने ठिट्टु डरले निलो भएर मुर्छा परेको रहेछ। म विक्षिप्त पागल जस्तो कराउन थालेको रहेछु। ममा होस रहेनछ। सबैजनाले मलाई जोडले समाएर धुप बालेर पङ्खा हम्केर सम्हालेपछि अनि पानी ठोकेपछि बल्ल म होसमा आएछु। सबैजनाले सम्झेछन् मलाई साँच्चीकै लाखे चढेको हो। तर त्यस दिन वास्तवमा म बिहानदेखि नै अत्यन्तै निराश र उत्तेजित थिएँ। मेरो जीवन मलाई एकदम निरर्थक र बेकार लागिरहेको थियो। मेरो भाइलाई छोरी दिनेले मेरो घरमा आएर विवाह पक्कापक्की गर्न आइसकेको थियो, तर मलाई छोरी दिनेहरूले चाहिँ म नटुवा भएकाले छोरी दिन साफ इन्कार गरेका थिए। म यस कुराले त्यस दिन अत्यन्त मर्माहित भएको थिएँ र त्यस दिन ममा आत्महत्या गर्ने विचार बारम्बार आएको थियो। अहिले सम्झना छ, लाखे भएर नाच्दा नाच्दै च्वस्स च्वस्स मनमा त्यही कुरा बारम्बार बिजिरहे तापनि त्यसलाई पन्छाएर म नाच्न सफल भइरहेको थिएँ। तर कुन बेला मलाई त्यो झ्यालिन्चाको जिस्काइले एकदम क्रुद्ध तुल्याएर आफैलाई बिर्साइदियो र त्यसलाई हमला गर्न तम्साइदियो, याद छैन। हुनसक्छ मलाई अवहेलना र तिरस्कार गर्ने जमातको प्रतीक त्यो झ्यालिन्चा हो भन्ने अनुभव भएको थियो या केही पनि भएको थिएन। फगत म उत्तेजनाको पराकाष्ठमा पुगेर विक्षिप्त विह्वल हुन पुगेको थिएँ र यसरी झ्यालिन्चालाई हमला गरेर मार्न तम्सिएको थिएँ। अहिले लाखेको मुखुन्डो नलगाउँदा म आफूलाई झ्यालिन्चा जस्तो निरीह र निर्दोष अनुभव गर्छु। आफूलाई अवहेलना र अपमानको पात्र महसुस गर्छु। लाखेको मुखुन्डो लगाएपछि म केही मानसिक तृप्ति पाउँछु। ममा बल र छुट्टै किसिमको स्फूर्ति आउँछ। यसैले म तपाईसँग फेरि प्रार्थना गर्दछु, मलाई अन्य नृत्यहरू गर्न कर नगर्नुहोस्। मेरो त्यसबेला गल्ती नै भए पनि बरु झ्यालिन्चा लाखे नाचबाट झिकिदिनुहोस् र मलाई लाखे नाच नाच्न दिनुहोस्। म जीवनभर लाखे भएर नाच्दै मर्न चाहन्छु। म जीवनभर लाखे भएर नाच्दै मर्न चाहन्छु।